Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
प्रेमी जीवन परिवर्तनकारी देश विदेशमा रहनुहुने सम्पूर्णमा एकमुष्ट रूपमा नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो नाम सोमप्रसाद घिमिरे, डिएक्सन कम्पनीको स्ट्याटस भन्दा एक्जिक्युटिभ स्टार डायमन्ड, हाल नेपालमै छु। र मलाई यो बाटो देखाउनु हुने मेरो स्पोन्सर हुनुहुन्छ मलेसिया कुआलालम्पुरमा ESSD Roshan Gurung sir, उहाँलाई पनि सम्झिन चाहन्छु। र उहाँ स्पोन्सर भए पनि हर टाइममा हौसला प्रदान गर्नुहुने जोस जागरका साथ हामी सबै डिएक्सन फ्यामिली नै ह्याप्पी छौँ अहिले होइन, विश्वमा चाहिँ नाम चिनाइसक्नु भएको छ। सिए मिनाराम खड्का सरलाई पनि एकदम सम्झिन चाहन्छु। र हामीले अझ भुल्न नहुने, हामी एउटा देशमा मात्रै नभएर आज 200 कन्ट्रीको हाराहारीमा चाहिँ स्वास्थ्य समृद्धि खुसी बनाउन सफल हुने हाम्रो जिउँदो भगवान भनेर हामी चिन्छौँ। डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिमसिंहजीलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र साथसाथमा हाम्रो तारानाथ सरलाई पनि विशेष विशेष हामी सबैको तर्फबाट धन्यवाद छ, किनभने आज धेरै जुम मिटिङहरू चाहिँ हराइसकेको अवस्था छ, सबै फिजिकली भइसकेको अवस्था छ भने आज हामीलाई जुममा चाहिँ अरू हौसलाका साथ जोस जाँगरका साथ एक दिन नबिराइकन ड्युटीको बावजुद पनि गरिरहनु भएको छ। धेरैको जीवन परिवर्तन धेरैजनाले गरिसक्नु भएको छ। विशेष विशेष हाम्रो तारानाथ सरलाई पनि धन्यवाद दिँदै म आजको विषयवस्तुतिर जान्छु। त्योभन्दा पहिला मैले अहिले यो 6वटा बुकलाई अध्ययन गर्ने क्रममा अस्ति अलि लामो भएको हुनाले छोड्न मनै लागेन, त्यो भएर 70वटा सूत्रमा मैले अस्ति 35वटा सूत्र मेन मेन पोइन्टलाई पक्रेर मात्रै मैले जुन भनेको छु, कम्तीमा पनि सुनेर साथ दिनु होला, अलिकति बोरिङ नगर्नु होला भन्न चाहन्छु। यो लेखाइ शब्दहरू एकदम हाम्रो पोइन्ट बुझ्नेलाई एकदम राम्रो छ है, एकदम जीवनमा हाम्रो सबै कुराहरू काम लाग्ने कुराहरू छन्। र नेक्स्ट सन्डेको लागि अर्को लास्ट छ बुक, नेक्स्ट सन्डेको लागि चाहिँ व्यक्तित्व विकासका वैज्ञानिक सूत्र भनेको छ, यो पनि एकदमै राम्रो छ। अर्को सन्डेबाट चाहिँ मैले 6वटालाई समाप्त पार्न खोज्दैछु र 4वटा मैले पहिला पारिसकेको, 4वटा र आधा पहिला क्लियर गरिसकेको छु होइन। जीवन र पेसालाई सफल बनाउने सूत्र पनि मैले भनिसकेको छु। धनी बन्ने वैज्ञानिक सूत्र पनि मैले पहिला दिइसकेको हो। बाँकी हुनेले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो तारानाथ सरको युट्युब च्यानललाई पनि फलो गर्नुहोला। आज जतिजना यहाँ आबद्ध हुन सक्नुहुन्न, ड्युटीको टाइम हुन्छ, भोलि म भिडियोमा मजाले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र अर्को मैले वैवाहिक जीवनमा सफलताको सूत्र पनि मैले योभन्दा अगाडि भनिसकेको छु। जीवन बदल्ने वैज्ञानिक सूत्र पनि भनिसकेको छु। र आज रहेको छ अस्तिको 1 भाग, आजको 2 भाग भनौँ न होइन। जिवनमाआनन्दले बाच्नुहोस भन्ने सूत्र चाहिँ 70वटा सूत्र भएको हुनाले अस्ति 35वटा भने र आज 35वटा मैले हजुरहरूलाई मेन मेन पोइन्ट मात्रै हो, त्यसमा हामीले बुझ्नुपर्ने हुन्छ। यो जानकारी गराउँछु हजुरहरू सम्पूर्णलाई। र जतिजना ड्युटीमा हुनुहुन्छ ड्युटीलाई फलो गर्नुहोला। पहिलो प्राथमिकता चाहिँ हामीले ड्युटीमा दिनुपर्छ र दोस्रो प्राथमिकता हामीले देशलाई गर्नुपर्ने हुन्छ। ड्युटी यता ध्यान दिएर ड्युटी पनि नबिग्रोस् भन्न चाहन्छु। र खाना खाँदै हुनुहुन्छ भने भिडियो पनि नगर्नु होला, ड्युटीको टाइम सुन्न मिल्छ भने भिडियो गरेर ड्युटी सुनेर पनि साथ दिनु होला। खाना खाँदै यहाँनिर सेन्डो लगाएर भिडियो पनि नगर्नु होला। यो म पहिलेदेखि भन्दै आएको छु। यो हाम्रो जीवनमा सफल हुनको लागि चाहिँ हामीले धेरै कुराहरू नियम पालना गर्नुपर्छ के। त्यो भएर सेन्डो लगाएर अनिखेर खाना खाँदै गरेको भिडियो ओपन नगर्नु होला भन्न चाहन्छु सम्पूर्ण सर्भिस मेम्बरमा। मैले अस्ति 35वटा भनिसकेको छु है। आज चाहिँ अब 36औं भागदेखि मैले भन्ने छु। र सबैजना रेडी हुनुहुन्छ नि है। कफी लिएर बस्नु होला साथमा। नेपालमा चाहिँ अब एकदम गर्मी बढेको अवस्था छ, चिसो पानीमा नै है बढी मजा आउँछ खोल्ने।
फ्रिजमा राखेर चिसो पारेर खान अझै मजा आउँछ। गर्मी महिनामा चाहिँ, जाडो महिनामा चाहिँ तातो पानीमै खानुपर्ने हुन्छ नेपालमा। मलेसियामा चाहिँ हाम्रो एक नास, मैले एक दिन तातो खाएँ, चिसै पानीमा मजा आउँथ्यो, तर नेपालमा आएपछि चाहिँ 6 महिना तातो 6 महिना चिसो पानीमा खानुपर्ने अवस्था छ। एकदम कफीको साथमा बस्नु होला भन्न चाहन्छु। र म सरथर आज अर्को पनि मिटिङमा एकछिन बस्नु भएको कारणले गर्दा म आफ्नो विषयवस्तुतिरै जान चाहन्छु। हजुरहरूले पक्कै पनि सुनेर साथ दिनु होला भन्न चाहन्छु। र नम्बर 35 मैले अस्ति भनिसकेको छु, नम्बर 36बाट आज सुरु गर्छु। 36 नम्बरमा रहेको छ लक्ष्य साधना। लक्ष्य साधना भनेको चाहिँ हाम्रो जे बन्ने अभिलाषा छ, जे काम हामी गर्न चाहन्छौँ त्यसैलाई प्रत्येक समय सामान्य राख्नु, त्यसमै ध्यान केन्द्रित गर्नुपर्दछ। यो हो सफलता तथा सुखको दर्शन। जुन काम हामी गर्दैछौँ त्यही काममा हामीले ध्यान दिउँ, अरूतिर ध्यान नगरौँ, धेरैवटातिर पनि हामीले नसोचौँ भनिएको छ। जुन काममा हामी जुन पेसामा लागेका छौँ त्यसलाई मात्रै हामीले ध्यान दिउँ, पक्कै पनि त्यसमा हामीले ट्याम दिनु पर्यो नि होइन, बचेको ट्याम। 36 नम्बरमा, 37 नम्बरमा भनिएको छ खुसी रहने तरिका। खुसी रहने तरिकाले के भन्छ भन्दाखेरि यस धरतीमा हाम्रो जन्म यस कारण भएको हो कि हामी सधैँ प्रसन्न रहौँ, दोस्रोलाई प्रसन्न राख्नु र उसलाई निराशको अन्धकारबाट निकाल्नु नै हाम्रो परम्परा कर्तव्य हो। यस धरतीमा हाम्रो जन्म यस कारण भएको हो कि हामी सधैँ प्रसन्न रहौँ, हामी खुसी रहौँ सधैँ। दोस्रोलाई भन्न खोजेको अरूलाई प्रसन्न राख्नु र उसलाई निराशको अन्धकारबाट निकाल्नु नै हाम्रो परम हो। कोही मान्छे निराश भइरहेछ भने उसलाई चाहिँ हामीले हौसला प्रदान गर्नुपर्छ भनिएको छ। एकदम हाम्रो जीवनमा काम लाग्ने कुराहरू छन् है। र 38 नम्बर भनेको छ स्वभावको महत्त्व। स्वभावको महत्त्व। प्रशस्ति दानी व्यक्ति पनि आफ्नो स्वभावको कारणले स्वर्गको वासी साबित हुन सक्दैन। एक पैसा पनि दान नदिने व्यक्ति आफ्नो स्वभावको कारणले स्वर्गको वासी साबित हुन्छ सक्दछ। स्वर्ग र नर्कको हकदार व्यक्तिको स्वभावले निर्धार गर्दछ। अब हामी स्वर्गमा जाने कि नर्कमा जाने हामीले नै छान्नुपर्छ होइन। हामीले नै कस्तो हामी व्यवहार गरिरहेका छौँ, हामी धर्म गरिरहेका छौँ कि पाप गरिरहेका छौँ कि होइन, त्यता पनि हामीले सोध्नुपर्ने रहेछ। यो भनेको छ हाम्रो 38 नम्बरमा। र आएर 39 नम्बरमा आएर भनिएको छ आफ्नो क्षमता चिनौ। आफ्नो क्षमता चिनौ। आफ्नो क्षमता चिनाउले के भनेको छ भन्दा आत्मजागृति भए पश्चात नै मानिसभित्र नजीवनको सञ्चार हुन लाग्छ। उसको जीवन मीमांसा बदलिन्छ र ऊ कर्ममा प्रगति हुन्छ। जहाँ उसलाई माथि उठ्ने अवसर मिल्दछ त्यहाँ उसको आत्मशान्त हुनुपर्छ। जहाँ हामी माथि जान खोज्छौँ, माथि अगाडि बढ्न खोज्छौँ, त्यहाँ हाम्रो आत्मादेखि नै हामीलाई एकदम शान्त हुनु पर्यो के। हामी त्यो टेन्सन यता पनि गर्ने उता पनि होइन, टेन्सनमा चाहिँ हामीले एकदम निराशमा काम गरेको कहिल्यै सफलता हुँदैन। त्यो भएर हामीले आत्मविश्वासका साथ शान्त भएर चाहिँ काम गर्नुपर्छ भनेर भनेको छ 39 नम्बरमा। 40 नम्बरमा आएर भनिएको छ आफूलाई बदलौँ। आफूलाई बदलौँ भन्ने सूत्रले के भन्छ भन्दाखेरि प्रत्येक व्यक्तिले प्रतिदिन 1 घन्टा आफ्नो मनको निर्माण गर्नमा लगाउनु पर्छ। त्यस समय उसले प्रसन्न स्मृतिहरू तथा आनन्दपूर्ण विचारहरूमा मन एकाग्र गर्यो भने उसको कार्यकल्प पुरा हुन सक्छ भनिएको छ। प्रत्येक व्यक्तिले हामीले भनेका छौँ नि होइन, हामीले बच्चेको टाइमलाई सदुपयोग गरौँ, 1 घन्टा 2 घन्टा आधा घन्टा भनिएको छ होइन। यो बच्चेको टाइमलाई हामीले के गरिरहेका छौँ त, त्यो टाइमलाई हामीले फोकस गर्नु पर्यो, कुन काममा हामी लागिरहेका छौँ होइन। बच्चेको टाइमलाई चाहिँ हामीले आफूलाई बदलौँ के, पहिला हामी आफू बदलौँ। त्यो त हामीले भन्दै आइरहेका हौँ, गर्दै आइरहेका हौँ होइन। यो हाम्रो जीवनमै काम लाग्ने कुराहरू समेटेको छ बुकले। त्यो भएर चाहिँ पहिला सुरुमा हामी बदल्नु पर्यो र हामीले हाम्रो बिजनेस पार्टनरलाई बदल्छौँ त। यी भन्दै आएका कुराहरू नै छन् होइन, धेरै कुरा मिल्न जान्छन्। यो हामीले सुन्दै आएका गर्दै आएका कुराहरू नै भनिएको छ 40 नम्बरमा।
41 नम्बरमा आएर भनेको छ दृढ सङ्कल्प। दृढ सङ्कल्पले के भनेको छ भन्दाखेरि दृढतापूर्वक निरन्तर अटुट निश्चय गर्नुहोस्, निरन्तर अटुट निश्चय गर्नुहोस्, आफ्नो साथ प्रतिज्ञा गर्नुहोस्, प्रण गर्नुहोस्। तपाईँको महत्त्वाकांक्षी छ, त्यसको पूर्तिको लागि यति प्रशान्त पश्चिम गर्नुहुनेछ कि त्यो कार्य तपाईँले गर्न योग्य हुनेछ, हैन? कुनै पनि कुराहरू हामीले चाहिँ एकदम मनदेखि नै गरौँ, पूर्ण गर्नुहुनेछ, तपाईँको महत्त्वाकांक्षी छ, हैन, महत्त्व हुनेछ। हामीले चाहिँ मनदेखि नै, भित्री आत्मादेखि नै गर्दै आउनुपर्ने भन्छ नि त, हैन? यही कुरालाई यहाँ जोडिएको छ। शङ्का विष हो भन्ने शब्दले भनेको छ आशंका, डर, निराशा आदि मनको यस्तो दशा हो जुन जन उसको लागि विषयभन्दा पनि बढी घातक सिद्ध हुन्छ। मनोविज्ञान स्पष्ट भन्दछ कि कुनै बिरामीको आशंकाले शरीरको भागमा तनाव पैदा गरिन्छ र त्यस अङ्ग बिरामी बन्छ। कुनै कमजोर व्यक्तिको मनमा यदि कुनै रोगको बारेमा आशंका लागेको खण्डमा उसलाई वास्तविक रूपमा पनि आशंका बढ्दै गएको खण्डमा उसको रोग झनै बढ्दै जान्छ र औषधले समेत काम गर्दैन। वास्तवमा रोगको आशंका नै रोगलाई निम्ताउँछ है। यो एकदम हाम्रो जीवनमा काम लाग्ने कुरा। हामीले चाहिँ रोगै नलागिकन हामीले शङ्काको भरमा चाहिँ हामी बस्यौँ भने हामी त्यहाँ त्यही रोगले, त्यहाँ रोगै नलागेको व्यक्ति पनि हामी निराशले नै रोग लाग्छ भनेको छ। यो एकदम सही क्वेसन जुन गरिएको छ। त्यो भएर हामीले शङ्का कुनै पनि शङ्कालाई चाहिँ विष रस विष बराबर सम्झौँ भनेको छ। शङ्का गर्ने बानी कतिको हुन्छ नि होइन, त्यो शङ्कालाई हामीले त्याग्नु पर्ने रहेछ कि जीवनमा। किनभने हाम्रो संसार विश्वासले चलिरहेको बेला शङ्का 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 गर्न थाल्यो भने हामी जीवनमा अगाडि बढ्न पनि सक्दैनौँ, त्यही ठाउँमा सधैँ हुन्छौँ है। 43 नम्बरमा आएर के भनेको छ भन्दा आत्मनिरीक्षण। आत्मनिरीक्षण भन्ने सूत्रले के भनेको छ भन्दा जीवनमा सफलता पाउनका लागि यो एकदमै आवश्यक छ कि तपाईँ आत्मनिरीक्षण गरी यो थाहा पाउनुहोस् कि अरूको तपाईँप्रति के धारणा छ, अरूले तपाईँलाई कति मन पराउँछन् र कति मन पराउँदैनन्। तपाईँ सजिलैसित यो थाहा पाउन सक्नुहुन्छ। मानिसको विचार के रहेछ भन्ने उसको व्यवहार र कुराकानीबाट थाहा हुन्छ। तपाईँ एकान्तमा बसेर चिन्तित मनन गर्ने बानी बनाउनुहोस्। राति सुत्नुभन्दा अघि यदि तपाईँ आफ्नो आत्मनिरीक्षण गरी हेर्नुहोस् कि दिनभरमा तपाईँले के के गल्ती गर्नुभएको छ। यस प्रकार गर्नुभएको खण्डमा तपाईँ आफ्नो धेरै गल्तीहरू सुधार गर्न सक्नुहुन्छ। दोस्रो पटक गल्ती गर्नबाट बच्न पनि सक्नुहुन्छ। हामीले होइन दिनभरि हामीले के गल्ती गर्छौँ राति हामीले सोध्नु पर्यो के गल्ती पो गरेका छौँ कि भोलिपल्ट त्यो गल्तीलाई हामीले स्वीकार्नु पर्यो। 43 नम्बरको सूत्रले यो भनेको छ। र म 44 नम्बरतिर जान्छु। 44 नम्बरमा भयलाई हटाउँ, भयलाई हटाउँ भन्ने सूत्रले के भन्छ भन्दा प्रत्येक व्यक्तिले आफ्नो डरलाई स्वयं नै जन्म दिन्छ। यो कुरा पढेर केही मानिस अवश्य हैरान हुन्छन्, तर यो एक कटु सत्य हो। तपाईँ आफ्नो डरलाई जसरी जन्म दिन सक्नुहुन्छ त्यसै गरी यसलाई नष्ट गर्न पनि स्वयं हुनुहुन्छ हैन। हामीले जीवनमा हामी डरलाई चाहिँ जसरी हामी जन्म लिएर आएका छौँ डरलाई, त्यसै गरी हामीले डरलाई नष्ट पनि हामीले गर्नै पर्छ मानवले भनेको छ के। यो पनि हाम्रो एकदम महत्त्वपूर्ण सूत्र रहेको छ 44 नम्बर। 45 नम्बरमा आएर के भनेको छ भन्दा प्रसन्नता एवं मनोरञ्जन। प्रसन्नता एवं मनोरञ्जन। प्रसन्नता तथा मनोरञ्जन मानिस व्यक्तिलाई आन्तरिक योग्यता तथा शक्ति व्यक्त हुने अवसर प्राप्त हुन्छ। मलिन र दुःख, घरेलु वातावरण, कठोर हृदय तथा कुम्भ आमा बाबु, त्रिपूर्ण शिक्षा दीक्षा, शारीरिक सङ्कल्प, दुःख, पीडा, अपराध तथा तल्लो वर्गको अधिकांश दशाको लागि अधिकार बराबर छ। यदि बालकलाई प्रत्येक समय आँखाबाट ओझेल हुन नदिएको र उसको कुरामा ध्यान नदिएको खण्डमा उसको पिताले उसलाई कहिल्यै योग्य बनाउन सक्दैन। जो बालकलाई गाली गलौज गरिन्छ, ससाना कुरामा दोष दिइने छ भने हृदय दुख्छ, हैन। हामीले चाहिँ अलिकति टाइमलाई बच्चा हामीलाई जीवनमा, हाम्रो मानव जीवनमा चाहिँ हामीलाई अलिकति मनोरञ्जन पनि चाहिन्छ भनेर भनिएको छ। मनोरञ्जन पनि हामीलाई एकदम चाहिन्छ। हामी हिजोको दिनमा सेमिनार मिटिङ गर्दाखेरि होइन, कहिलेकाहीँ बिचबिचमा हाम्रो नाचगानहरू हुन्छ नि त, त्यो मनोरञ्जन हो होइन। त्यसलाई एकछिन हामीलाई मनोरञ्जन पनि चाहिन्छ भनेको छ। हाम्रो टिकाराम सर अब साउदी अरबबाट जुन पहिला प्रत्येक फ्राइडे गर्नुहुन्थ्यो, उहाँले चाहिँ अब गर्नुहुन्छ बेला बेलामा होइन, लगाइदिनुहुन्छ भिडियोहरू, हामी चाहिँ हेर्छौँ सुन्छौँ नि त होइन। त्यो मनोरञ्जन के एकछिन हामीलाई जीवनमा मनोरञ्जन पनि हामीलाई चाहिन्छ भनेको छ। 46 नम्बरमा नरम व्यवहार, है नरम व्यवहारको सूत्रले भनेको छ प्रत्येक मानिस चाहे वो युवा छ भने तपाईँ उसित मधुर एवं नम्रताको व्यवहार गर्नुपर्दछ, किनकि मानव प्रकृतिले सूत्रता, ज्ञालीन, टीका टिप्पणी आदिको विरोधमा विद्रोह गर्दछ। यदि कुनै व्यक्तिको पुत्र या कुनै गुरुको शिक्षा मूर्ख या बुद्धिमानी छ भने पनि उसलाई प्रत्येक क्षण यो भन्नु हुँदैन कि तिमी त एकदमै बुद्धिमानी छौ, तिमी त एकदम मूर्ख छौ है। हामीले यो भुल्नु हुँदैन कि युगको ठुला ठुला महाराज पनि आफ्नो समस्या मूर्ख वृद्ध सम्झिन्थे। हामीले कसैलाई पनि मूर्खै भए पनि त्यो मूर्ख छ त्योसित मुखै लाग्ने, ऊ गर्ने नगर्नु होइन, आफू सही तरिकाले गर्नु भन्न खोजेको, नरम व्यवहार गर्नु जोसित पनि भनिएको छ है। मूर्ख छ भनेर चाहिँ मूर्खै नबन्नु भन्न खोजेको छ। र 47 नम्बरमा आएर भनेको छ ससाना कार्यहरू। ससाना कार्यहरू भन्ने सूत्रले के भनेको छ भन्दा हामीले समयको महत्त्वपूर्ण बुझ्न अति नै आवश्यक छ। हामीले समयको महत्त्वलाई बुझ्न अति नै जरुरी छ। हरेक कार्यहरू निश्चित समयभित्र गरिसक्नु पर्दछ। मानिसले आफूले गरेको सङ्कल्प पुरा गर्न अर्को महत्त्वपूर्ण गुण हो। अधिकतम मानिसहरू आफ्नो सङ्कल्प पुरा गर्दैनन्। ससाना कार्यहरू होइन, र हामीले कुनै पनि अब रीतिरिवाज होइन, धर्म, हामीले आफ्नो कुन धर्म संस्कृति कुन छ हामीले त्यो सबै भुल्नु चाहिँ भएन, सबै कुरा गर्नु पर्यो। तर सबै मानिसले अहिले यो गरेर पुऱ्याउन सक्दैनन् भनेको छ। वास्तवमा एकदम रियल घटना पनि हो। यसै गरी आएर 48 नम्बरमा भनेको छ प्रारम्भिक शिक्षा। प्रारम्भिक शिक्षा अब सरकारलाई पनि यो अनुभव भइसकेको छ कि बालक राष्ट्रको बहुमूल्य धरोहर हो र उसलाई आमा बाबुको उदासीनता, बच्चा एवं शिक्षाको गलत एवं पृथक शिक्षाको शिकार बन्न दिनु हुँदैन। एक बालकले भन्यो कि म यति प्रसन्न छु कि मेरो प्रसन्नताको कुनै अन्त नै छैन र मेरो प्रसन्नताले यस समयमा मेरो साथ दिनेछ हैन। 49 नम्बरमा प्रोत्साहन भन्ने सूत्रले के भनेको छ भन्दा एक आमाले प्रोत्साहनको नियममा आफ्नो बच्चाको शिक्षा तथा उसको पालन पोषण गरिन्। जब उनको कुनै बच्चाले कुनै राम्रो तथा प्रशंसनीय काम गर्दछ तब उनले तुरुन्त उसको सहारा गर्छिन्। प्रत्येक समय बच्चालाई निरुत्साहित गर्नाले ऊ उत्साहीन र डरपोक बन्दछ। उसको योग्यता र शक्ति क्षीण हुन जान्छ। जो व्यक्ति बालकको सर्वासित चिन हुन्छ उसको निष्ठुरता तथा मारपिटले कतिपय प्रकट वृद्धि तथा उज्जवल मस्तिष्क भएको अनुभव बालकलाई विनाशसम्म पुर्याउँछ। उसले मारपिट र गाली गलोच गरेर बालकलाई एकाग्रको तथा संयमको पाठ सिकाउन चाहन्छ। यति उसले जान्दैन कि यसो गर्नाले अथक बुद्धिमान र बढी बालक पनि अल्छी बन्न जान्छ। हामीले कुनै बच्चालाई पनि हामीले चाहिँ पढ्नलाई गर्नलाई हामीले पिट्ने बानी छ भने नपिट्नु, त्यसलाई चाहिँ फकाएर सम्झाएर पढाउनु भन्न खोजेको छ। पिट्यो भने उसको मानसिक नै दिमाग नै अर्कोतिर जान्छ, घुम्न सक्छ भनेको छ होइन। र बच्चालाई हाम्रो दिमाग नआउने बच्चालाई हामीले नपिट्नु भनेको छ। यो पनि एकदम राम्रो शिक्षा हो। शिक्षा हामीले सिकेर कहिल्यै सकिँदैन जीवनमा है। र 50 नम्बरमा आएर आदर्श, आदर्श भन्ने सूत्रले के भनेको छ भन्दा आफ्नो आदर्शलाई सधैँ आफू आफू सामु राख्नुहोस्, किनकि यदि तपाईँ शक्ति र स्थितिले आफ्नो जीवनको लक्ष्य पालन गर्नुहुन्छ भने संसारले स्वयं तपाईँलाई उन्नतिको प्रशंसा गर्नेछ है। आदर्श सबैलाई हामीले आदर्श गर्नु पर्यो, मान सम्मान गर्नु पर्यो होइन। ठुलोलाई पनि सानोलाई पनि हामीले सम्मानसित बोल्यो भने हामीलाई पनि सबैले उन्नतिको जीवनमा उन्नति प्रगतिको बाटैका कुरा गर्नेछन् भनिएको छ। आदर्श गर्नु सबैलाई। 51 नम्बरमा भनेको छ जीवन जिउनु उद्देश्य, यो पनि सत्य हो कि हाम्रो जीवन उद्देश्य चिरस्थित छैन, बरु त्यो परिस्थितिको साथ परिवर्तन भइरहन्छ। हिजो हाम्रो उद्देश्य जे थियो त्यो आज हाम्रो सामान्य छैन। बाल्य अवस्था, युवा अवस्था तथा वृद्ध अवस्थामा मानको जिनो उद्देश्य होइन, जिउने उद्देश्य विभिन्न हुन्छन्। यस परिवर्तनमा अधिकृत अनुभवको हात हुन्छ र त्यसको परिवर्तनले पनि त्यस्तो हुन जान्छ। हामी अब बच्चादेखि नै कुन हिसाबले हामी अगाडि बढ्दैछौँ, हामी बच्चामा के गर्यौँ, वृद्ध भएपछि हामी कुन हिसाबले कुन बाटोमा हिँड्दैछौँ होइन, भोलि वृद्ध भएपछि हामीले कुन बाटोमा हिँडेर जीवन चलाउने भन्ने कुराहरू पनि छ। जीवन उद्देश्य 51 नम्बर थियो है। र 52 नम्बरमा आएर इच्छापूर्तिको कल्पना, इच्छापूर्तिको कल्पना भन्ने सूत्रले भनेको छ, जो मानिस यस संसारमा ठुला ठुला काम गर्छन् उनीहरूको कल्पनासिक शक्ति ज्यादै प्रगतिशील हुन्छ। उनीहरू कल्पनामा नै आफ्नो इच्छापूर्तिको चित्र खिच्न सक्छन् र त्यसलाई सधैँ आफ्नो दृष्टिको सामुन्ने राख्न सक्छन् है। जो मानिस संसारमा ठुला ठुला काम गर्छन् उनीहरू कल्पना शक्ति ज्यादै प्रगतिशील हुन्छन्, ज्यादै मेहनती हुन्छन्, त्यही मान्छे जीवनमा सफल हुन्छन्। भनेपछि हामीले के गर्नुपर्दछ त? मेहनत गर्नुपर्ने छ के। मेहनत बिना चाहिँ कुनै पनि काम सफल हुन सक्दैन भनिएको छ। 53 नम्बरमा आएर भनिएको छ वैचारिक स्वतन्त्रता। वैचारिक स्वतन्त्रता बालकलाई उसको आफ्नो विचार अनुसार शुद्ध र सुन्दर बनाउन उसलाई कल्पना गर्ने र स्पेन देख्ने साहस उत्पन्न गर्नुपर्छ। त्यसै प्रकार उसले युवा भएर कर्मभूमिमा अधिक प्रभावशाली कार्य गर्न सक्दछ। तपाईँ जीवनमा साधारण स्थितिमा जुन परिवर्तनको इच्छा हुन्छ र जुन वस्तुलाई प्राप्त गर्ने विभाव तपाईँको हृदयमा जागिरहेको हुन्छ त्यो सही मूल्याङ्कन गर्न कठिन हुन्छ। कुनै पनि जीवनमा काम गर्दै जाँदाखेरि बाधा अर्चना होइन, उत्तर चढाव कठिन हुन्छन्, त्यसलाई हामीले पार गर्दै अगाडि बढ्नु पर्यो भनेर वैचारिक स्वतन्त्रले भनिएको छ 53 नम्बर। यसै गरी 54 नम्बरमा आएको छ उचित कार्यमा लिन हौ, उचित कार्यमा लिन हौ। यो शब्दले के भनेको छ भन्दाखेरि धेरै जसो मानिस प्रत्येक दिन जब अफिस जान्छन् तब तिनको दिमागमा केवल एकै विचार हुन्छ कि घर नफर्केसम्म समय गुजार्न गाह्रो हुन्छ है। जो व्यक्ति अफिस जान्छन् केवल एकै विचार हुन्छ, घर फर्किने समय बिताउन गाह्रो हुन्छ। त्यस जादु जस्तो समयसम्म पुग्नका लागि ती दिनभर जसोतसो व्यक्ति नै काम गर्दछन् जसलाई गर्न आवश्यक छ। तर तपाईँ यसो गर्नुहुन्न, तपाईँ स्थिति वस्तु हुने छैन। जागिर पाएपछि धेरै जसो मानिसलाई त्यही प्राप्त लाग्दछ। कस्तो जीवनमा मिलेको छ हाम्रो, हामीसित हामीले गर्दै आएको जुन हामीलाई क्षेत्रमा चाहिँ मिल्दोजुल्दो छ। जागिर खान सजिलो छैन, त्यहाँ गएपछि बेलुका ध्यान चाहिँ घरै कतिखेर फर्क्यौँ भन्ने हुन्छ भनेको छ उच्च कार्यले। र 55 नम्बरमा आएर भनेको छ आफ्नो प्रतिज्ञा सकित रहौँ, आफ्नो प्रतिज्ञामा सटिक रहौँ। यदि तपाईँ जान्नुहुन्छ भने तपाईँले कुनै काम बुधबारसम्ममा गर्न सक्नुहुन्छ भने शुक्रबारसम्मको समय माग्नुहोस्। यदि तपाईँ यो जान्नुहुन्छ कि तपाईँको विभागलाई एक हप्ताको समय लाग्नेछ भने दुई हप्ताको समय माग्नुहोस्। यदि तपाईँ जान्नुहुन्छ कि कुनै नयाँ मेसिन स्टिल र चालु गर्नका लागि 2 अतिरिक्त कर्मचारीको जरुरत हुन्छ भने 3 माग्नुहोस् है। हामीले चाहिँ काम गरिरहेका छौँ, हामी बिजनेस पार्टनरलाई चाहिँ गरिरहेका छौँ, ट्रेनिङ गरिरहेका छौँ। हामीले चाहिँ टिमलाई अझै अरू बढाउन, 2जनाबाट 3जना गरौँ, 3जनाबाट 4जना गरौँ होइन, यही शब्द मिल्न गएको छ। र 56 नम्बरमा आएर के भनेको छ भन्दा 56 नम्बरको सूत्रले भन्छ लक्ष्यता समर्पित रहौँ, लक्ष्यमा समर्पित रहौँ। नियमको खेलाडी बन्नुको अर्थ यो हो कि तपाईँ आफ्नो सहकर्मीले भन्दा बढी कडा मेहनत गर्नुपर्दछ। ती आरामले बस्न सक्दछन्, तपाईँ बस्न सक्नुहुन्न। तिनले आफ्नो दबावलाई कर्म गर्न सक्दछन् र टिपामाथि खुट्टा राख्न सक्छन्। तपाईँ यसो गर्न सक्नुहुन्न। तेज रूपले उन्नति गर्नका लागि तपाईँ पूर्ण रूपमा सामिल हुनु आवश्यक छ। तपाईँले एकछिन पनि आफ्नो दीर्घकालीन लक्ष्यबाट दृष्टि हटाउन सक्नुहुन्न। तपाईँको लागि कुनै छुट्टी छैन। समय बर्बाद गर्ने इजाजत सक्नुहुन्न छैन, गल्ती गर्ने ठाउँ छैन, योजनाबाट भाग्ने अनुमति छैन भनेको चाहिँ हामी लिडरलाई चाहिँ हाम्रो कहिल्यै टाइम हुँदैन के, हाम्रो टाइम कहिल्यै हुँदैन। आज बिहानदेखि चाहिँ म इलेक्सन अफिस गएर 6-7 जनालाई जोइनिङ गराएर है, जोइनिङ गराएर प्रडक्ट घर घरमा पुऱ्याएर अनि भर्खर हतार हतार आएर मिटिङमा तयारी भएको छु कि यो पछि फेरि तुरन्त अर्को मिटिङमा जोइनिङ हुनुहुन्छ। त्यो भएर हामी लिडरमा चाहिँ हाम्रो बिजनेस पार्टनरले सुते पनि हामी सुत्नु भएन, उहाँले कम खटे पनि हामीले बढी खट्नु पर्यो के। यो क्षेत्रले चाहिँ यो बुकले त्यही भनेको छ के। त्यो भएर हामीले कहिले पनि हरेस नखाउँ, हामी चाहिँ निरन्तर लागिरहौँ भनेर हामीले सधैँ भनिरहेका छौँ, सुनिरहेका छौँ नि होइन। 57 नम्बरमा आएर के भनेको छ भन्दा कार्यबाट आनन्द लिउँ, कार्यबाट आनन्द लिउँ। यदि तपाईँले आफ्नो काममा आनन्द लिइरहनु भएको छैन भने सोच्नुहोस् कि तपाईँले के गरिरहनु भएको छ। यदि तपाईँको कामको कुनै फाइदा छैन, यो बिना पनि तपाईँलाई यति बेरोजगारी भत्ता मिल्नेछ कि तपाईँको गुजारा हुनेछ। मलाई लाग्छ कि थोरै मानिसले आफ्नो कामको आनन्द लिन्छन् तर स्वीकार गर्नमा हिचकिचाउँछन्। हामी थोरै मान्छे होइन, कामकै लागि चाहिँ एकदम जागिरकै लागि मरिहत्तै गर्छन् के, तर हिचकिचाउँछन् पनि। कम पैसा छ, सेलरी थोरै छ भनेर पनि खिची गर्छ नि त। यी कुराहरू छन् होइन। बिजनेसभन्दा हामी धेरै जागिरमै चाहिँ सीमित हुन्छौँ भनेको छ के। 58 नम्बरमा आएर के भनेको छ भन्दा मुस्कानको शक्ति। मुस्कानको शक्तिमा सूत्रमा के छ भन्दाखेरि तपाईँलाई त्यो कविता याद छ या तपाईँले आफ्नो दिमाग शान्त राख्न सक्नुहोस्, राम्रो कुरा हो त्यो, तर मानिस समक्ष यो सन्देश कसरी पुर्याउनुहुन्छ कि तपाईँको दिमाग शान्त छ, जवाफ ज्यादै सजिलो छ, मुस्कुराउनुहोस्, चाहे जेसुकै होस् मुस्कुराउनुहोस्। जब तपाईँ बिहान आफ्ना सहकर्मीलाई अभिवादन गर्नुहुन्छ भने मुस्कुराउनुहोस्, जब तपाईँ हात मिलाउनुहुन्छ तब मुस्कुराउनुहोस्, जब स्थिति नर्क जस्तो हुन्छ तब पनि मुस्कुराउनुहोस्, चाहे जेसुकै होस् बस मुस्कुराउनुहोस्। हामीले चाहिँ जुन बेला पनि मुस्कुराउँ, जुन बेला पनि हामीले हँसिलो मुख राखौँ होइन। हामी मान्छे साथीभाइ आउँदा हात मिलाउँदा पनि हामी हँसिलो मुख राखौँ।
हाम्रो सहकारी, हाम्रा चाहिँ फ्यामिलीमा हाम्रो बालबच्चालाई पनि बोल्दाखेरि हँसिलो मुखले बोलाउँ, हामी चाहिँ श्रीमान श्रीमतीलाई पनि हँसिलो व्यवहार गरौँ, आमा बुवासित पनि हँसिलो व्यवहारले गरौँ भनेर भनेको छ के मुस्कानको शक्ति। र 49 नम्बर, ए, 59, सरी, 59 नम्बरमा आएर के भनेको छ भन्दा आकर्षण विकसित गरौँ, आकर्षण विकसित गरौँ। यो 59 नम्बरको सूत्रले भनेको छ, वास्तवमा आकर व्यक्तिले कुनै पनि मामिलामा आफूलाई राम्रो ढङ्गले प्रस्तुत गर्दछन्। तिनले कम मेहनत गरेर नै उन्नति गर्न सक्छन्। प्रश्न यो हो कि कुन कुराको उसलाई आकर्षक बनाउँछ। यदि तपाईँले उसलाई हेर्नुभयो भने तपाईँलाई यो तथ्य गर्न मुस्किल हुनेछ कि कुन कुराको कारणले ऊ राम्रो देखिन्छ। अत आकस्मिक परिभाषा गर्न मुस्किल हुन्छ। कुनै पनि हलिउड स्टार जस्तो लिजा मिलेनी, जुलिया पेनलाई हेर्नुहोस्। यिनीहरू आदर्श दृष्टिले सुन्दर छैनन्, तर तिनमा दृष्टि सम्पन्न जीवन वृत्ति नजर छ। तिनमा जीवन्तर नाट्यता, शक्ति र व्यक्तित्व छन् है। हामीले चाहिँ बाहिरबाट हेरेर चट्ट भएको राम्रो भएर भएन, भित्रदेखि नै हाम्रो चाहिँ हुनु पर्यो है, व्यवहार राम्रो हुनु पर्यो, विकसित हुनु पर्यो हामी भनेर भनिएको छ। बाहिरबाट हेरेर जाइँदैन, भित्री उसको उद्देश्य के छ, भित्री विचार के छ, त्यो पनि हामीले बुझ्नुपर्छ भनिएको छ। है, कफी खाँदै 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 बोल्दैछु, एकछिन रोकिएकोमा सरी भन्न चाहन्छु। 60 नम्बर, अब 10वटा मात्रै सूत्र छन्, 10वटा सूत्र ध्यान दिएर सुन्नुहोला। बुझ्नेलाई धेरै राम्रो जीवनमा काम लाग्ने कुराहरू छन्, नबुझ्नेलाई बोरिङ पनि हुनुहुन्छ है। अब 10वटा सूत्रको लागि धैर्य गर्नुहोला भन्न चाहन्छु। मौकालाई सदुपयोग गरौँ, 60 नम्बरमा भनेको छ, मौकालाई सदुपयोग गरौँ। म जान्दछु, मैले भनेको थिएँ कि योजना बनाउनुहोस्, दीर्घकालीन पनि र अल्पकालीन पनि, तर केही क्षण यस्तो पनि आउँछ जब योजनालाई बाट बाहिर फालिदिनुहोस्। यी जुन गलत योजना छन् भने ती गलत योजनालाई सबै दिमागबाट बाहिर फ्याँकिदिनुहोस् भनेर भनेको छ। हाम्रा चाहिँ गलत योजनालाई हामीले नगरौँ, सकारात्मक योजनालाई मात्रै हामी अगाडि बढौँ भनेर भनिएको छ 60 नम्बरमा। त्यसै गरी आएर 61 नम्बरमा खुसी रहन सिकौँ, खुसी रहन सिकौँ सूत्रले के सिकाएको छ भन्दाखेरि यदि दैनिक बिहान सकारात्मक मोडमा अफिस जानुहुन्छ भने तपाईँको छवि यस्तो व्यक्तिको बन्न जानेछ जसमा तनाव, मुस्किल र समस्याको असर त्यसमा प्रकट हुँदैन। जस प्रकार हाँसको पृथ्वीमा पानीको यसले तपाईँको छवि यस्तो व्यक्तिको रूप बन्न जानेछ जो सधैँ नियन्त्रणमा रहन्छ र शान्त, इमान्दारी, आत्मविश्वास र परिपक्व छ। यो सब कुनै एक असल व्यक्ति हुनेछ भनेर भनेको छ। खुसी रहन सिकौँ होइन, खुसी रहनु नै हाम्रो जीवन सफलता हो भनेर भनेको छ। 62 नम्बर, सुन्ने कला विकसित गरौँ, सुन्ने कला विकसित गरौँ। 62 नम्बरमा मेरो मतलब यो होइन कि तपाईँको आफ्नो बलियो काँध सबैको लागि उपलब्ध गराउनु पर्दछ ताकि उसले त्यसमा शिर राखी रुन सकोस्। साँचो त यो हो कि राम्रो सुनाइएको सट्टा मनोचिकित्सकको श्रेणीमा आउँदछ। असल श्रोता यो हो जसले व्यक्तिलाई सूत्र बाँकी छन्। 63 नम्बरको सूत्रले के भनेको छ भन्दा सत्यवादी बनाऊ। वास्तवमा मैले यो तथा गरेको छु कि तपाईँ कहिल्यै झुटो बोल्नु हुँदैन, झुटो बोल्नु भएन र सहकर्मीको गल्ती लुकाउनु हुने छैन, तर तपाईँ उपदेश बन्ने जरुरी छैन।
तपाईलाई जानकारी स्वयंले दिने जरुर छैन, जबसम्म कि यसो गर्नाले तपाईलाई कुनै स्पष्ट फाइदा नहोस्। यदि तपाईलाई यो जानकारी मिल्दछ कि कुनै सहकर्मीले कुनै चिज गडबड गरिदिएको छ भने यसो यो मतलब होइन कि तपाई तुरुन्तै भागेर बोस कहाँ पुग्नुहोस् र बोसलाई जानकारी गराउनुहोस्। कहिलेकाहीँ बढी फाइदाहरू यो हुन्छ कि तपाई पछाडि हटेर चुपचाप खडा रहनुहोस्, हैन। हामीले चाहिँ कुनै पनि कुरा आवेशमा आएर चाहिँ नसुनाऊ, हैन। कुनै कुरा पनि गल्ती भएको कुराहरू तुरुन्तै नसुनाऊ भनेर भनिएको छ। सत्यवादी बनाऊ, हैन। हामीलाई चाहिँ आवेशमा आएर चाहिँ एकैचोटि झगडा हुनसक्छ, भोलि हुलुङ्गा हुनसक्छ, कुनै पनि हुनसक्छ नि त। त्यो भएर हामी आशावादी बनाऊ, सत्यवादी बनाऊ, आवेशमा आएर कुनै कुरा पनि नगरौँ भनिएको छ 63 नम्बरमा। र 64 नम्बरमा आएर भनिएको छ व्यवहारमा लचिलो बनाऊ, व्यवहारमा लचिलो बनाऊ। माउसुली जस्तो बन्नु राम्रो कुरा होइन। वास्तवमा तपाईँले यो राम्ररी गर्न सक्नुहुनेछ। मानिस अलग अलग किसिमका हुन्छन् र यदि तपाईँले ती सबैसित एकै जस्तो व्यवहार गर्ने कोसिस गर्नुहुन्छ भने तिनलाई नराम्रो लाग्न सक्छ या ती सन्तुष्ट हुन सक्छन्, हैन। हामीले चाहिँ व्यवहारमा चखिलो बनाऊ, व्यवहार हामीले लेनदेन हिसाब किताब हामीले क्लियर गरौँ। सबै मान्छे एक किसिमका हुँदैनन् भनेको छ। र 65 नम्बरमा आएर भनेको छ अरूलाई सित्तैमा दोष नदिउँ, अरूलाई सित्तैमा दोष नदिउँ। तपाईँ सबै साथी लन्चको दौरानमा फेरि बारमा हैन गइरहनु भएको छ, तपाईँ यसले चिडिनुहुन्छ कि तपाईँ साथीकोमा गइरहनु भएको छ फेरि बारमा हैन, कुन ठाउँमा चाहिँ भेटेर हामीले गफ गर्दा राम्रो हुन्छ त्यो ठाउँमा मात्रै हामीले चाहिँ भेटेर कुरा गरौँ भनेर भनेको छ। जस्तो हामी चाहिँ पहिला पनि हामीले सुन्दै आएका छौँ, हामीले हाम्रो व्यवसायलाई बढाउँ भन्दैछौँ, हामीले एकछिन कुरा गर्दैछौँ भने हामीले कुन ठाउँमा गर्ने त्यसको पनि हामीले पहिला छुट्याउनु पर्यो, कुन ठाउँमा भेट्ने होइन। हामीले त अब भट्टीमा गएर भेट्न त मिलेन, कुरा देख्छौँ कुरा गर्न मिलेन, हामीले होटलमा गएर चिया पसलमा गएर गफ गर्न मिलेन, त्यो भएर त्यस्तै ठाउँ चाहियो हामीलाई, अथवा इलेक्सन ब्रान्चतिरै गएर अफिसतिरै गएर हामीले स्टोकिसतिरै गएर कुरा गर्दा राम्रो होइन, अथवा खुला चौरमा बसेर कुरा गर्दा राम्रो भनेर भनिएको छ। कुन ठाउँमा कुरा गर्ने, कस्तो व्यक्तिसित कस्तो कुरा गर्ने, त्यसको पनि ठाउँ हुनु पर्यो नि त होइन। यी कुराहरूलाई समेटेको छ 65 नम्बरमा। र 66 नम्बरमा आएर भनिएको छ सफल मानिसको अनुसरण गरौँ होइन, सफल मानिसको अनुसरण गरौँ। अब तपाईँले सबै कुरालाई जम्मा गर्नुभएको छ, अब तपाईँले सामान्य मानिसको अनुसरण गर्नुपर्नेछ, तपाईँले त्यस्तै भन्नुपर्नेछ जस्तो बन्ने तपाईँले इच्छा राख्नुहोस्। यो वास्तवमा नाटक होइन, बरु प्रशिक्षण हो। यदि तपाईँ सामान्य मानिसको अनुसरण गर्न सक्नुहुन्न भने मञ्चबाट तल झर्नुहोस्। हामीले चाहिँ सफल भएको व्यक्तिलाई हामीले भनिरहेको छौँ त, हाम्रा सफल भएको व्यक्तिको हामीले फोटोकपी गर्ने हो कि हामी अगाडि बढ्नु छ भने हाम्रा सक्सेस हाम्रा सरहरू कसरी अघि बढिरहनु भएको छ, कुन हिसाबले, त्यही गर्दै हामी पछाडि फोटोकपी गर्दै जाने भनेर हामीले भन्दै आएका कुरा सुन्दै आएका कुराहरू धेरै मिल्न गएका छन्। त्यो भएर सफल मानिसको अनुसरण गरौँ, हामीले चाहिँ सफल लिडर सरहरूको चाहिँ फोटोकपी गर्दै अगाडि बढौँ है, यही कुराहरू छन्। 67 नम्बरमा आएर भनेको छ आँखा मिलाएर मानिससित कुराकानी गरौँ। अधिकतम आमा बाबु आफ्ना बच्चालाई भन्दछन् कि मानिससित आँखामा आँखा मिलाएर कुरा गर। के तपाईँले यस्तो केही मानिसहरूबाट भेट्नु भएको छ? यसले तपाईँलाई आँखामा आँखा मिलाएर कुरा गरेको होस्, यस्तो होस्। प्रकटको व्यक्ति जो आफ्ना आँखा यताउता घुमाउँछ वास्तवमा ऊ सम्पर्कबाट बच्न चाहन्छ। यस प्रकारको व्यवहारले असीम पैदा हुन्छ। के तपाईँलाई कहिले यस्तो व्यक्तिको अभिभावक गर्नुभएको छ? हामीले चाहिँ बोल्दाखेरि पनि हामीले मुख आँखा आँखा मिलाएर होइन बोल्नुपर्छ भनेर भनिएको छ। यो बानी बसालौँ भनिएको छ। र 68 नम्बरमा आएर भनेको छ बदल्न नसकिने कुरालाई स्वीकार गरौँ।
भर्खरै एक सर्वेक्षण के प्रश्न सोधियो भने यदि तपाईँ आफ्नो बारेमा कुनै एक चिज बदल्न सक्नुभयो भने त्यो के हो? जो मानिस यो सर्वेक्षण गरियो तिनमा 90% मानिसले बदलाउ सम्भव बताएका थिए। कुरो सही नै हो, किनभने हामी कतिपय जस्ता गुणले युक्त छौँ जसलाई बदल्न सक्दैन, जस्तो हाम्रो छालाको रङ, हाम्रो उचाइ, हाम्रो हड्डीको ढाँचा र कुनै जन्मजात दोष। यदि तपाईँ कुनै चिजलाई बदल्न सक्नुहुन्न भने तपाईँले प्रेम गर्नु अघि त्यससितै बाँच्न सिक्नुहोस्। यदि तपाईँले आफ्नो शारीरिक सीमाको कारणले आफ्नो जीवनमा सर्वश्रेष्ठ श्रेष्ठ भए पुग्न सकिरहनु भएको छैन भने, सोचिरहनु भएको छ भने एकपटक निम्नलिखित बिन्दुहरूमा ध्यान दिएर जानुहोस्, हैन। बदल्न सकिने कुरालाई स्वीकार गरौँ, बदल्न सक्ने हामीले कुराहरूलाई हामीले स्वीकार गर्दै गरौँ भनेर भनिएको छ। र अब दुईटा सूत्र मात्रै बाँकी छन्। 69 नम्बर सूत्रले भनेको छ, अरूप्रति रुचि विकसित गरौँ, अरूको दृष्टिकोणले स्थितिलाई हेर्नु र अरूमा सच्चा ध्यान केन्द्रित गर्न सिक्नु केवल संसारको राम्रो आदत मात्र होइन, यो एक व्यावसायिक निर्णय पनि हो। वास्तवमा सच्चा समाभूति तपाईलाई विश्वस्तरीय प्रकाशक बदलिन्छ र व्यवसायमा पनि सफल बनाइन्छ। तर एक कहानी बताइएको छ, यसले समानुभूति प्रकट गर्ने महत्त्वलाई कति सटिक ढङ्गले बताउँछ। अरूको रुचि विकसित गरौँ, अरूले चाहिँ हामीले के कुरामा कमजोरी छ त्यसलाई चाहिँ रुचि राख्नलाई हामीले एकदम फोकस गरौँ भनेर 69 नम्बरको सूत्रले भन्यो। र अब लास्टको 70 नम्बरको सूत्र छ, यो बुकभरिमा चाहिँ लास्ट सूत्रले के भनेको छ भन्दा अरूको राम्रो कार्यमा प्रशंसा गरौँ, अरूको राम्रो कार्यमा प्रशंसा गरौँ। स्टिफन कोभलले आफ्नो पुस्तक र समेत हटाई एक हाइली स्पिड पिपलमा सम्बन्धमा एक भावनात्मक बैंकिङ खाता खोल्ने बारेमा बताएका छन्। यसको मतलब के हो भने तपाईँ जो मानिससित नियमित रूपले भेटघाट गर्नुहुन्छ उसको खातामा सकारात्मक रकम जम्मा गर्ने प्रयास गर्नुहोस्। एक सच्चा प्रशंसा, एक उत्साहशील शब्द र एक मिनेटको प्रशंसा, यी सबै भावनात्मक बैंकिङ खातामा सकारात्मक डिपोजिट हुन आलोचना, निम्न देख्नु, आरोप, यी सबै खाताबाट विध्वंस हुन्। इमान्दार रहौँ तर नकारात्मक नबनाउँ। सकारात्मक टिप्पणी आलोचना गर्न सिकौँ। वैवाहिक जीवनमा जीवनसाथी बीच एक दोस्रो पटक पूर्वपटक उत्साहरक हुनुपर्छ। पत्नी नै यस्तो महत्त्वपूर्ण व्यक्ति हो जसले पतिको आत्मछवि तय गर्न सक्छ र गर्न पनि सक्दछन्। म भाषण दिनका लागि मञ्चमा उत्रिनुभन्दा अघि लिडरलाई खोज्नु, उसले नै मेरो कामको सच्चा तारिफ गर्छे। मैले भने कुनै ज्यादती राम्रो काम गरेको हुँदैन, उसले मलाई एक असल पतिको रूपमा सम्मान गर्छ भने म पनि उसलाई प्रशंसा गर्छु। हामी एक दोस्रोका सच्चा प्रशंसक हौँ। हामी एक अर्काको मनोबल उच्च राखौँ। वास्तवमा यस्तो हुनु पनि पर्दछ। उन्नति के राय स्कट माडेन भन्दै यो चाहिँ हाम्रो एउटा श्रीमान श्रीमतीको जस्तो व्यवहार गरौँ, अरूको राम्रो कार्य प्रशंसा गरौँ, सबैलाई सम्मान गरौँ भनेर भनिएको छ 70 नम्बरको सूत्रमा। र मैले अस्ति 35 र आज 35 सर्टकटमा हजुरको माझमा यो यति गरिसकेपछि हाम्रो जीवनमा आनन्दले बाँच्नुहोस् भनेर भनिएको छ है। यो हामीले सबै कुरा गरिसक्यौँ भने चाहिँ हामी जीवनमा आनन्दले बाँच्न सक्छौँ अरे के, यी कुराहरूलाई नै समेटेको छ। र आजको लागि मैले हजुरको माझबाट यति नै भन्न चाहन्छु। र नेक्स्ट सन्डेको लागि नेक्स्ट सन्डेको लागि पनि अति आवश्यक कुराहरू छन्। व्यक्तित्व विकासका वैज्ञानिक सूत्र, व्यक्तित्व विकासका वैज्ञानिक सूत्र भन्ने बुक लेखेको छ, यो उल्टोमा देखिन्छ सायद। यसलाई मैले भोलिबाट अध्ययन गरेर अर्को शनिबारसम्म अध्ययन गरेर यसमा कतिवटा सूत्र छन् भन्दाखेरि यसमा जम्मा 56वटा सूत्र रहेका छन्। यो 56 सूत्रलाई मैले लगभग सक्ने कोसिस गर्छु होइन नेक्स्ट सन्डेको लागि। यति सकिएन छ भने पनि यसलाई पनि दुई भाग गरिनुपर्ने हुन्छ र सकभर मैले सक्ने कोसिस गरेर यो मेन मेन पोइन्टलाई पक्रेर आउनेछु। र म आजको लागि चाहिँ अब अर्को मिटिङतिर पनि जोइनिङ हुनुपर्ने छ एकछिन, त्यो कारणले गर्दा जे जति बुझ्नुभयो हजुरहरूले पक्कै पनि सकारात्मक कुराहरू बुझ्नुभयो र यति बुझ्न पाउनु भएको छैन, दोहोऱ्याएर बुझ्न खोज्नुहुन्छ भने भोलि हाम्रो अहिले पनि भिडियो भइरहेको छ होइन, युट्युब तारानाथ सरको जुन युट्युब च्यानललाई फलो गरेर हेर्नुहोला, हेराउनु होला भन्दै आजको लागि चाहिँ म यतिमै बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डेक्सन।